नेकपा एमालेसँग एकताको कुरा केही भए बिस्तारै आइहाल्ला, आज म भन्न सक्दिनँ, भन्दिनँ, होइन, भइसक्या भए केही आइहाल्छ, रोकिँदैन।
भनेपछि छाटकाटै छ छलफलको।
हजुर हजुर।
र अरू दलहरूसँग पनि सहकार्य गर्ने कुरा हामी तीन चारवटा कुरा छन्। संविधानको रक्षा, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, कम्युनिस्ट आन्दोलनको रक्षा, यो देशको रक्षा गर्ने कुरामा जो जो कुराहरू, जो जो पार्टीहरू हामीसँग सहकार्य गर्न आउन सक्छन्, उनीहरू प्रस्ताव लिएर आउँछन्, उनीहरूसँग सहकार्य हुन्छ।
नयाँ शक्तिहरूसँग कति चुनौती भएको छ अहिले तपाईँहरूलाई?
त्यस्तो चुनौती केही हुँदैन,
जिन्सी पुस्ताले कति प्रतिशत समेट्नु भएको छ?
हामीले समेटेका छौँ, प्रतिशतमा होइन, हामी समेटेका छौँ।
कति प्रतिशत केही त्यस्तो छ?
र त्यति मात्र होइन, हामी
रासोपा र बालनजीको एकताले केही असर परेको छ?
यो एकता त भर्खरै भएको छ, अब असर पर्ने चुनाव आउँदैछ, कति दिन तयारी हुँदैछ, हेर्नुहोस् सबको आफ्नो तागत देखिहाल्छ नि, अहिले के हतार।
चुनाव हुने सम्भावना चाहिँ
तपाईँहरू त पुरानो हो नि त्यसो।
पुरानो
तपाईँले कतिको देख्नु भएको छ आजको दिनसम्म आइपुगेको छ होइन?
आजको भन्दा पुरानो।
अब तपाईँहरूलाई मैले, तपाईँहरूमध्ये धेरै साथीहरू विगतमा मैले प्रधानमन्त्रीले बोलाएको, निर्वाचन आयोगले बोलाएका पटक पटकको बैठकमा तपाईँहरूलाई मैले पनि देखाएको छु, तपाईँहरूले मलाई पनि देख्नु भएको छ। मैले पटक पटक भने पनि छु, सरकारले ध्यान दियोस् है, मन्त्रीहरूले छाडा बोल्न भएन, निर्वाचनलाई ध्यान केन्द्रित गर्नु पर्यो, निर्वाचन केन्द्रित काम गर्नु पर्यो। निर्वाचन एकातिर छ, अरू नयाँ नयाँ कुराहरूतिर हात हाल्ने भने तपाईँहरूले निर्वाचन गराउन नखोजेको देखिन्छ। र त्यस हुनाले विगतमा 8000 जति कैदीबन्दीहरू, अपराधीहरू भागेका छन्, झन्डै 98,000 गोली हराएको छ, अत्याधुनिक केही बन्दुक हात हतियारहरू हराएका छन्।
हात हतियारहरू पनि।
यस्तो परिस्थितिमा निर्वाचन चाहिँ निष्पक्ष, धाँधली रहित, शान्तिपूर्ण गराउन तपाईँहरू कति सक्षम हुनुहुन्छ, सरकारले ध्यान दियोस् भनेर हामी बार बार भनिरहेछौँ।
फागुन 21मा होला त?
त्यही कुरालाई आधार बनाएर सरकारको भूमिका क्रमशः देखियोला।
वातावरण बनेको छैन यसको मतलब।
वातावरण ठिकै छ।